स्वागत छ तपाईलाई मेरो यो नयाँ भिडियोमा। म तपाईलाई आज पनि कागजको फुल बनाउनको लागि सिकाउन आइसकेको छु। यी फालेका कागजहरूको रियुज कसरी गर्ने, कसरी फुल बनाउने त्यसको बारेमा बताउँछु। तपाईले एउटा कैँची लिनुहोस् अनि यसरी कागजहरूलाई रोल गरेर नयाँ प्रकारको फुलहरू बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला कागजले बराबर टुप्पा बराबर हुने गरी यसरी रोल गर्नुपर्छ। मैले यहाँ जसरी गरेको छु रोल, त्यसरी नै तपाईहरूले यसलाई रोल गर्नुपर्ने हुन्छ। यसरी टुप्पा बराबर हुनुपर्छ। टुप्पा बराबर भएन भने फुल नराम्रो हुन सक्छ। त्यसैले टुप्पा बराबर हुने गरी गाँस्नु गर्नुपर्छ अनि अर्को गाँस्दा पनि बराबर हुनुपर्छ। बिस्तारै यी सबै पेपरहरू हजुरले यसको पत्रिका पनि बनाउन सक्नुहुन्छ, अरू फालेका कागजहरू जुन छन् तिनीहरूलाई युज गरेर पनि बनाउन सक्नुहुन्छ। रङ्गिन कागज भयो भने त अझै झन् राम्रो हुने भयो, रङ्गिन कागज भयो भने झन् राम्रो हुन्छ। पेपरहरूलाई यसरी नै गाँस्ने, यत्रै साइजको भएपछि जत्रो साइजको भए पनि हुन्छ, यत्रै साइजको हुनुपर्ने भन्ने छैन। अनि रोल गरिसकेपछि टुप्पाबाट उम्लाले यसरी बटार्नु भयो भने हजुरको यो टाइट हुन्छ। टाइट भयो भने अझ राम्रो हुन्छ। धेरै टाइट पनि नगर्नु, पछि चाहिँ यसले समस्या ल्याउन सक्छ। दुईवटा टुप्पाहरू बराबर हुने गरी बेर्नुपर्छ। पेपर जति हजुरले जति धेरै पेपर गाँस्नुभयो यो त्यति नै राम्रो, अझ बढ्दै बढ्दै ठुलो जति पेपर गाँस्यो त्यति ठुलो बनाउन सकिन्छ हामीले। मैले यहाँ धेरै पेपर गाँस्दिनँ, हजुरहरूलाई जस्ट देखाउनको लागि मात्र सिम्पल हो, हजुरहरूले सिक्नुहुन्छ भनेर मात्र हो। मैले यो सिम्पल देखाउनको लागि हजुरले चाहिँ रङ्गिन कागजको प्रयोग गर्नु हो भने अझ राम्रो हुन्छ। मैले यो बढी भयो एउटा मेरो पेपर। अब यहाँबाट यसलाई यसरी कस्ने। अब कसिसकेपछि चाहिँ यसलाई बिस्तारै यहाँबाट काट्नुपर्छ। रोक्नु है, यो अलि मिलेन। यहाँबाट कैँचीले दुईतिरबाट दुई छेउमा काट्नुपर्छ, पुरै काट्ने होइन, टक्क आधा मात्र काट्ने है। पुरै काट्नु भने हजुरको सबै च्यातिन सक्छ, काटिन सक्छ। त्यही भएर आधा आधा दुई छेउबाट मिडलमा अलिकति भाग राखेर, अब 5 इन्च 2 इन्च कति हुन्छ त्यति भाग राखेर यसलाई फरकमा काट्नुपर्छ। पुरै काट्ने होइन, यसको आधा आधा जति यसरी काट्नुपर्छ। मैले बनाउँदै गर्दाखेरि यहाँ अलि देखिएन, यो बनाउँदै खिच्दै गरेको छु, त्यही भएर अलि देखिएन। त्यही भएर बिचबाट यसलाई यसरी काट्ने। रोक्ने, अलि काटेन, कैँची अलि पुरानो भए जस्तो छ नि। अनि यसलाई यहाँबाट हामीले बिचमा प्वाल हुन्छ के अरे, यहाँबाट रोक्ने, यहाँबाट कैँची घुसाएर यसरी यहाँबाट काट्ने। ल ल भयो। अब यसलाई बिचबाट यसरी यस्तो गर्ने अनि यहाँबाट यसरी अचार्ने। अचारिसकेपछि यसलाई बिचबाट टक्क बराबर हुने गरी बिचबाट भाँच्नुपर्छ। फेरि नराम्रो देखिन्छ, नराम्रो भयो भने फुल कस्तो न कस्तो देखिन्छ कि, त्यही भएर राम्रोसँग बराबर हुने गरी बिचबाट काट्नुपर्छ। यो बढी भयो, यसलाई फालिदिउँ। अब यो टुप्पो छ नि, यो बिस्तारै माथिको तलको र माथिको बराबर हुनुपर्छ। यो टुप्पोबाट माथि तान्ने, बिस्तारै तान्ने, बेसरी तान्यो भने च्यातिन सक्छ, त्यही भएर बिस्तारै तान्नुपर्छ। हेर्नु, बिस्तारै तानिसकेपछि एउटा ट्री जस्तो हुन्छ, म्याजिक जस्तो हुन्छ यो कागजको। तपाईँहरूले यसलाई बनाएर कोठा सजाउन सक्नुहुन्छ। लकडाउनको बेलामा काम छैन, यस्तै कागजहरूको फुल बनाएर राम्रोसँग कोठाहरू सजाउने, कोठाहरू राम्रो बनाउन सकिन्छ हामीले यसको मार्फत। ल हेर्नु, यसको रङ्गिन कागजबाट बनाउनु भयो भने अझ राम्रो देखिन्छ। जति धेरै बनाएर राख्नुभयो त्यति धेरै देखिन्छ, राम्रो देखिन्छ। हरियो, निलो, रातो कागजको बनाउनु भयो भने कोठामा टन्न एकदम राम्रो देखिन्छ। हजुरहरूलाई पनि यस्तै फुलहरू अझै बढी सिक्न छ भने मेरो भिडियोमा कमेन्टहरू गर्नुहोस्। कुन फुल बनाउन सिक्न मन छ, म त्यही फुल बनाउन तपाईँहरूलाई सिकाउने छु। आजलाई यति नै। I will come in next video. Thank you.